सरकारले सामाजिक सञ्जाल नियमनका लागि राष्ट्रसभामा पेश गरेको सामाजिक सञ्जालको व्यवस्था गर्न बनेको विधेयकमा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतामाथि समेत अंकुश लगाउने प्रावधानहरू राखिएको भन्दै आलोचना भइरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि विपक्षमा उभिएका छन्। उनले विधेयकको विरोध गर्दै बोल्न दे सरकार बोलको आफ्नो चर्चित गीत सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। सामाजिक सञ्जालमा 1 मिनेट 17 सेकेन्डको भिडियो पोस्ट गर्दै गीत मार्फत उनले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनको गीतमा भनेका छन्, मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे, दरबारको म सराप होइन, म खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक गत माघ 15 गते राष्ट्रसभामा दर्ता गराएको छ। स्थानीय तहको दोस्रो निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेदवारी दिँदा मेयर बालेन्द्र शाह बालेनले गाएको बलिदान एल्बमको यो गीत भाइरल भएको थियो। त्यतिबेला गीतको गरिबको चमेली बोलिदिने कोही छैन भन्ने क्लिप धेरै भाइरल भएको थियो। उनले बुधबार बलिदान एल्बमकै अर्को क्लिप मलाई बोल्न दे सरकार भनिएको क्लिप सेयर गरेका हुन्। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्ने भन्दै विधेयकमा वाक स्वतन्त्रता वञ्चित गरेकोमा विरोध स्वरूप गीत पुनः सेयर गरेको उनको सचिवालयले जनाएको छ। सो विधेयकलाई लिएर अहिले पक्ष विपक्षमा व्यापक बहस चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, पत्रकार संगठनहरू र नागरिक समाजहरूले यसको कडा विरोध जनाइरहेका छन्। विधेयकमा कतिपय प्रावधान संविधानको धारा 17 अर्थात् व्यक्तिगत स्वतन्त्रता र धारा 19 अर्थात् संचारको हकसँग बाजिएको देखिन्छ। विशेष गरी विधेयकको दफा 16 को 2 ले गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, comment, tag वा ह्यासट्याग गर्न नहुने उल्लेख छ। तर गलत मनसायको स्पष्ट परिभाषा नदिएकोले सरकारको स्वेच्छाचारी व्याख्या गर्ने अवसर रहने आशंका गरिएको छ। यसबाहेक विधेयकको दफा 20 को 1 मा गोप्य जानकारी खुलासा गर्न नहुने प्रावधान राखिएको छ। यसले सरकारका कमजोरी, भ्रष्टाचार वा अनियमितताबारे रिपोर्टिङ गर्न अवरोध हुने विज्ञहरूको भनाइ छ। त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताको व्यक्तिगत विवरण सरकारलाई उपलब्ध गराउनु पर्ने व्यवस्था पनि गोपनीयताको हकको उल्लङ्घन भएको सरकारवालाहरू बताउँछन्। विधेयकमा रहेको दण्ड सजाय सम्बन्धी व्यवस्था अत्यन्त कडा छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले नियम उल्लङ्घन गरेमा 5 लाखदेखि 1 करोडसम्म जरिवाना तोकिएको छ। विशेष गरी दफा 28 को 2 अनुसार एक पटक भन्दा बढी उल्लङ्घन गर्नेले दोब्बर सजाय भोग्नुपर्ने प्रावधानलाई लिएर आलोचना भइरहेको छ। सामाजिक सञ्जाल नियमन आवश्यक भए पनि वर्तमान विधेयकको अस्पष्टता र कठोर प्रावधानले अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित पार्ने देखिन्छ। यही कारण आम नागरिक, पत्रकार, राजनीतिक दल र अधिकार कर्मीहरूले यसको विरोध जनाइरहेका छन्। सत्तापक्षीय नेताहरूले भने यसको बचाउ गरिरहेका छन्। आज मात्रै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले कन्टेन्टमा गल्ती गरेको बेलामा कसलाई समात्ने, त्यसलाई कारवाही गर्ने ठाउँ हामीले पाउनुपर्छ भन्दै फेसबुक लगायत सामाजिक सञ्जाल नेपालमा दर्ता नभए प्रतिबन्ध लगाइने चेतावनी दिएका छन्।